आधा दस पनि यहाँ सम्पूर्ण देश विदेशमा जति रहनुहुने इलाम हाम्रो आवाजमा स्वागत गर्न चाहन्छु। आज विशेष गरी हामी सङ्गीतकार अाेम प्र राईको बारेमा थोरै हामी यहाँ दर्शकहरूलाई जानकारी गर्न चाहन्छौँ। विशेष गरी उहाँले गर्नुभएका सङ्घर्ष अनि सङ्गीत क्षेत्रमा पूर्वदेखि लिएर काठमाडौँसम्मको यात्रामा उहाँले कति अप्ठ्यारा कुराहरू, कति गाह्रो, कति साह्रो कुराहरूलाई पार गर्दै आज एक सफल सङ्गीत तथा गायक अाेम प्र राईको जीवनको उतार चढावको विषयमा यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। इलाम हाम्रो आवाज, आवाजविहीनको आवाज अनि गाउँघर सहरमा लुकेर बसेका प्रतिभा कलाको आवाज। यस्तै यस्तै प्रतिभा, यस्तै यस्तै सङ्गीत प्रेमी र सामाजिक व्यक्तित्वहरूको हामी केही कुराहरू आम दर्शकमा सेयर गर्ने गर्दछौँ। अाेम प्र राई भारतदेखि दार्जिलिङदेखि 2068 सालमा धरानमा आँगनमा टेक्नुभयो। 2048को आँगन मञ्चसँगै धरानमा सरगम सङ्गीत विद्यालय पनि खोल्ने सफल हुनुभयो र यसै सिलसिलामा उहाँले धेरै जसो चेलाहरू जन्माउनुभयो र चेलाहरू अहिले धेरै प्रगति पनि गरेका छन् र गुरु अझै पनि सङ्घर्षशील त्यो यात्रामा हुनुहुन्छ। उहाँको छुट्टै वास्तविकता जीवनको बारेमा यहाँहरूलाई म 2048 धरानदेखि अब काठमाडौँतर्फको म यात्रा थोरै केही जानकारी गर्न चाहन्छु। 2062 सालदेखि काठमाडौँ उहाँ लाग्नुभयो र नेपाल आइडलदेखि लिएर अहिले हालै हिरो ट्यालेन्ट पनि जज गर्दै हुनुहुन्छ र सङ्गीत क्षेत्रमा उहाँको अब्बल, उहाँको निरन्तरता सँगै काठमाडौँमा रेकर्डिङ स्टुडियो खोल्न पनि सफल हुनुहुन्छ र टिचर पनि हुनुहुन्छ। विद्यार्थीले अझै पनि सङ्गीत क्षेत्रका अध्ययन गराउँदै हुनुहुन्छ। अाेम प्र राई इमान्दार र कुशल अाेम प्र राई कहिले पनि धरानमा कोहीसँग त्यस्तो नराम्रो गरेको हामीले पायौँ। राजपालको एकदम बेस को रुँदैन होला मनमा धेरै पिर भएपछि अाेम प्र राईको सङ्गीत थियो। 2062 सालदेखि उताको यात्रामा ती गीतहरू बजारमा रेडियो नेपालबाट सुन्न पाइन्थ्यो। राजपाल पूर्व आउँदा धरानमा अाेम प्र राईलाई नभेटी कहिले जाँदैन थियो र अाेम प्र राईको सङ्गीत क्षेत्रको निरन्तरता अझै होस् र अझै प्रगति होस् भन्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू थेगिम, आवाज विहीनको आवाज, इलाम हाम्रो आवाज, यस्तै यस्तै कार्यक्रम ल्याउनेछौँ र कुनै पनि सामग्री छ भने तपाईँहरूले पनि हामीलाई मेल गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यति भन्दै म फेरि पनि आउने बाचा गर्दै तपाईँहरूको बिचबाट ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद। आधा दस पनि यहाँ सम्पूर्ण देश विदेशमा जति रहनुहुने इलाम हाम्रो।